विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। कार्यक्रममा पालो भएको छ तपाईँको समस्या अथवा जिज्ञासा मेट्ने। हाम्रो साथमा हाम्रो तन्त्रविद हुनुहुन्छ डाक्टर साहब। म यो जिज्ञासा अथवा समस्याहरू छन् त्यतातिर जान चाहन्छु। हामीलाई धेरै समस्या जिज्ञासा आउँछ, विशेष गरी ज्योतिषी सम्बन्धी पनि आउँछ, तर त्यो हामीले नराखिकन तन्त्रसँग सम्बन्धित प्रश्नहरू राख्ने गरेका छौँ कार्यक्रममा। कल्पना पोखरेल स्याङ्जाबाट सुरु गर्न चाहन्छु। उहाँले भन्नुहुन्छ, मैले पूजा गर्दा शङ्ख बजाउने गर्थेँ, महिला हुनुहुन्छ, तर अहिले मेरो श्रीमान बिरामी हुनुभयो। छरछिमेकले भन्छन् कि मैले शङ्ख बजाएर उहाँ बिरामी पर्नु भएको हो, गुरुले भनिदिनु पर्यो, महिलाले शङ्ख बजाउनुहुन्छ कि हुँदैन?
अब यो प्रश्न चाहिँ एउटा वैदिक सनातनले धर्मले निर्देशित गरेको कुरा हो होइन। घन्टी बजाउन मिल्छ अनि शङ्ख बजाउन किन मिल्दैन भन्ने प्रश्न पनि आउँछ नि त होइन। त्यसकारण शङ्ख बजाउन मिल्छ, फेरि डमरू बजाउन किन मिल्दैन भन्ने प्रश्न आउँछ। त्यसले गर्दाखेरि के छ भने अब शङ्खको एउटा पद्धति हुन्छ। विवाहित महिलाले चाहिँ नबजाउँदा राम्रो, जो विवाह गर्नुहुन्छ नि उहाँले चाहिँ शङ्ख बजाउनु त्यति राम्रो हुँदैन। अब स्वास्थ्यको लागि हो भने चाहिँ असाध्यै राम्रो हो होइन। बिहान 10 मिनट या 5 मिनट जति तपाईँको शङ्ख फुक्यो भने तपाईँको श्वास प्रश्वासमा पनि होइन, श्वास प्रश्वासको लागि त एकदम राम्रो नि शङ्ख बजाउने त सबैजना नेपालीहरूले यदि तपाईँको शङ्ख बजाउने भने हृदयघातै हुँदैन होइन।
भने पूजा गर्ने टाइममा चाहिँ नबजाउने, अरू बेला स्वास्थ्यको लागि बजाउने के गर्ने?
शङ्खको पानी खायो भने तपाईँको लिभर सम्बन्धी हरेक कुराहरू रोग लाग्दैन, एकदमै राम्रो कुरा हो शङ्ख। यदि अब त्यो झन्झटिलो भएको कारणले मान्छेले त्यो चाहँदैनन् मात्रै, यदि शङ्खमा राखेर पानी खायो भने पनि त धेरै राम्रो हुन्छ। त्यसले गर्दाखेरि जहाँसम्म शङ्ख बजाउने कुरा हो त्यो चाहिँ एउटा पद्धतिमा गएर बजाउनु असाध्यै राम्रो हो होइन। सकेसम्म चाहिँ नि हुन त अब अहिले फेरि यो शङ्ख बजाउनु हुँदैन भन्यो भने त फेरि मलाई पनि धर्म विरोधी रहेछ भन्लान् होइन। तर वास्तविक मैले बुझेको कुरा चाहिँ के हो भने महिलाले खासै शङ्ख बजाउनु त्यति उत्तम हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, नबजाउँदा राम्रो
एउटा तन्त्र साधक भयो भने कुनै ठाउँमा शङ्खको कति महत्त्व हुन्छ यसरी सोध्नु।
होइन। अब यस्तो शङ्खको त हामी प्रयोग गर्दैनौँ होइन, हामी त हड्डी पसलीकै मतलब प्रयोग गर्छौँ है होइन।
हजुर, त्यो प्रश्न पनि छ आज हामी
जस मैले अब जस्तो शङ्ख भन्दा पनि हामी त फेरि मान्छेकै शङ्ख बजाउँछौँ भनौँ न होइन, चाहे जेसुकै होस् होइन, अब बजाउँछौँ होइन।
मान्छेको हड्डीको शङ्ख फेरि लाउनु त्यो पनि प्रश्न हामी जोड्छौँ। हजुर
त्यसले गर्दाखेरि हामीलाई शङ्खको डमरूको जरुरी पर्दैन। हामी नृत्य पूजा गर्दाखेरि, शिव भगवानको पूजा गर्दाखेरि अनिवार्य डमरू चाहिन्छ नै, शङ्खहरू भन्दा पनि घण्ट र डमरू चाहिँ अनिवार्य चाहिन्छ। जस्तो अरू भगवानको बजाउँदाखेरि घन्टी मात्रै भए हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि शङ्ख खासै हामी त्यति प्रयोग चाहिँ गर्दैनौँ होइन।
शिवको भक्तलाई डमरू चाहिन्छ भनेर रावणले बजाएको डमरू जस्तै मैले
त्यो चाहिँ एउटा के भने होइन त्यसले त्यो हो। र अब जहाँसम्म वैदिक सनातन धर्मले चाहिँ जस्तो रुद्री गर्दा, कुनै पनि साङ्गे एकादशी गर्दा शङ्ख बिना, शङ्ख ध्वनि बिना चाहिँ त्यो पवित्र हुँदैन। किनभने शङ्ख बजाउनु भनेको जस्तो तपाईँको शङ्खको यदि बजाएको जसले सुन्छ नि त्यो ठाउँको वातावरणको जुन चाहिँ तपाईँको वायु पोल्युसन हुन्छ, नेगेटिभ कुराहरू हुन्छ, कीटनाशकहरू हुन्छ, त्यो शङ्खको ध्वनिले मार्छ के, भूत प्रेतलाई पनि पाखा लगाइदिन्छ, वायुलाई पनि त्यसलाई क्रस गर्छ भनौँ न, त्यसलाई चाहिँ डिस्पोज गरिदिन्छ।
वायुको
त्यो शङ्खको ध्वनि भनेको त्यस्तो चिज हो। जस्तो तपाईँको उदाहरणको लागि घण्ट र शङ्ख डमरू जति बजाए नि मान्छेलाई झर्को लाग्दैन कि, बरु आनन्द लिएर उसलाई मेडिटेसन हुन्छ, ऊ सुत्छ, निदाउँछ। तर गाडीको हरन बजायो भने मान्छेलाई रिस उठ्छ, तर शङ्ख बजायो भने, घण्ट बजायो भने, डमरू बजायो भने आनन्द आउँछ नि। किन आनन्द आउँछ भने त्यो बाहिरको जुन इन्भाइरोमेन्ट, जुन पोल्युसन छ त्यसलाई चाहिँ रिफाइन गरिदिन्छ। अनि त्यो भएपछि मान्छेलाई एक किसिमको काउन्सिलिङ हुन्छ कि मनमा आनन्द हुन्छ, जुन पीडा तनाव जे छ त्यो चाहिँ आनन्द लिन्छ। किन पनि शङ्ख बजाइन्छ भने उसलाई
यदि कसैलाई आनन्द आएन भने चाहिँ के होला त्यो मान्छे?
अब त्यो हेर्नुहोस्, अब लाखौँजनामा एक दुईजनालाई आनन्द नआउने, लाखौँजनामा एक दुईजना हरामी झर्को लाग्ने त त्यो स्वाभाविक कुरा होइन।
झर्को लागि हुन्छ
त्यो त जन्मिँदाखेरि भगवान्को सृष्टि लिएर आएका मान्छेलाई झर्को लाग्दैन। जसले भगवान्ले चाहिँ नि सद्बुद्धि दिने ठाउँ कुबुद्धि दिमागमा हालेर पठाएको मान्छेलाई चाहिँ झर्को लाग्न सक्छ, नभए त झर्को लाग्दैन। शङ्ख घण्टाको कुरा मलाई जहाँसम्म लाग्छ होइन, त्यो त कठौँमा एक दुईजना अपवादको रूपमा आउने कुराहरू हो। किनभने सबैजनालाई भगवान्को प्रिय वस्तु मान्छेलाई मन नपर्ने भन्ने कुरा होइन। कसै कसैलाई एलर्जी हुनसक्छ, तर अब सबैलाई त्यो त के भने दुर्भाग्य हो।
हजुर, त्यसलाई अपवादको रूपमा।
शङ्ख बजाउँदा एलर्जी हुने, डमरू अपवादको रूपमा लिने हो।
हजुर, अर्को समस्या छ डाक्टर साहब, मोतीकला रावल बाजुराबाट। उहाँको जन्ममिति 2055 साल 12 महिना 14 गते बेलुका 9 बजे। मेडिकल अन्तर्गत पढ्न पर्दा म सफल हुन्छु कि हुँदैन भनेर।
अब अहिले मैले टेन्टेटिभ उहाँको हेर्दाखेरि चाहिँ के छ भने अहिलेको शिक्षा एकदमै राम्रो छ होइन, तर बिचतिर गएर त्यति राम्रो छैन। त्यसले गर्दाखेरि के भने अब विशेष गरेर उहाँले कालो कपडा र रातो प्रयोग गर्नु भएन है।
अनि शनिबार पनि तपाईँको शनिबार चाहिँ उहाँको एकदमै राम्रो छैन, त्यसकारण शनिबार पनि मङ्गलबार पनि खासै राम्रो छैन। त्यसले गर्दाखेरि उहाँले चाहिँ विशेष गरेर गणेश भगवानको यदि आराधना गर्नु पर्यो र मङ्गलबार कुनै देवीको गर्नु भएर अलिकति उ गर्नुभयो भने जस पढ्न सक्ने एकदम राम्रो खालको मान्छे हो, मतलब उहाँले अलिकति अगाडि बढ्नुभयो भने पढ्न सक्नुहुन्छ भनौँ न, कुनै त्यस्तो
हजुर, त्यो बिचमा त्यो समस्याको केही हदसम्म समाधान गर्न सकिन्छ, पर्दा हुन्छ भनेर भनौँ।
होइन पढ्दा हुन्छ।
हजुर, मोतीकला रावलजी बाजुरादेखि हुनुहुन्छ, मेडिकल पढ्दा के हुन्छ भनेर सोध्नु भएको छ, डाक्टर साहबले बताइसक्नु भएको छ।
जस्तो कपडामा चाहिँ रातो र कालो प्रयोग गर्नु भएन होइन, मङ्गलबार र बिहिबार चाहिँ अलिकति ख्याल गर्नु पर्यो, अरू कुरामा त सबै ठिकै छ भनौँ न।
हजुर हजुर, त्यसको लागि उपाय बताइदिइसक्नु भएको छ डाक्टर साहबले। यदि तपाईँ पनि हाम्रो कार्यक्रममा समस्या अथवा जिज्ञासा पठाउन चाहनुहुन्छ भने हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ भने तपाईँले हामीलाई सिधै फोन मार्फत पनि समस्या टिपाउन सक्नुहुनेछ र डाक्टर साहबलाई भेट्न पनि चाहनुहुन्छ प्रत्यक्ष भने त्यसको लागि पनि समय लिन सक्नुहुनेछ। त्यसको लागि 55 44 394 मा फोन गर्न सक्नुहुनेछ। मैले यति जानकारी गराउँदै अर्को समस्या अथवा जिज्ञासा डाक्टर साहब, मिली प्रधान धुम्माराई भनेर भन्नुभएको छ। गुरु छिन्नमस्ता र काली भगवान तन्त्र साधकले पूजा गर्ने भगवान भनिन्छ। दुवै भगवान हामीले पनि पूजा अथवा साधना गर्न मिल्छ कि मिल्दैन? साधना कसरी गर्ने, लाभ कसरी लिने छिन्नमस्ता र कालीको पूजा गरेपछि?
होइन, अब कालीको 10 महाविद्यामा सबैले पूजा गर्न मिल्छ, त्यो तन्त्र साधकले मात्रै पूजा गर्छन् भन्ने त्यो गलत कुरा हो।
छिन्नमस्ताको पनि।
छिन्नमस्ता जो कसैले पनि गर्न सक्छ, कमला, त्रिपुरा सुन्दरी, छिन्नमस्ता, मातङ्गी, सोडेनी होइन, मतलब कमला जसको पनि, सरस्वती, धुम्मावती, बङ्गालमुखी या सबैको भनौँ न, जसले पनि गर्न सक्छ। त्यसकारण के भने अब पद्धतिको कुरामा चाहिँ कालीको मन्दिरमा यदि आफ्नो भाकलहरू छ त्यस्तो छ भने चाहिँ तपाईँको पानी भएको नरिवल लगेर फुटाउनु भएन होइन। बत्ती पनि तपाईँको एउटा बाल्ने पद्धति छ, त्यो भगवान्लाई सौभाग्य लगेर चढाउनु पर्ने हुन्छ होइन, एउटा विधिवत पूजा गर्नु पर्यो। अनि त्यो पूजा गर्न जाने पनि एउटा त्यसको पनि लामो पद्धति छ कि अब यो अहिले बताउनलाई त्यति सम्भव हुन्छ जस्तो लाग्दैन। र के भने मेन कुरो चाहिँ नि पूजा गर्ने चाहिँ अब छिन्नमस्तालाई मतलब कालीलाई पूजा गर्ने भनेको शनिबार, मङ्गलबार र बिहिबार हो विशेष गरेर होइन।
हजुर, यो पूजा गर्दा तन्त्र पद्धति नै अपनाउनु पर्छ कि वैदिकवाला पनि पूजा गर्न सक्छ?
अनि त्यसले चाहिँ होइन, अब यस्तो हो, तन्त्र पद्धति त तान्त्रिकले मात्रै अपनाउनु पर्यो नि, सर्वसाधारणले तन्त्रको त नै थाहा छैन, क ख नै नजाने अघि नै भनिसकेँ मैले।
भनेपछि छिन्नमस्तालाई अर्को पद्धतिवाला पनि पूजा गर्न सकिन्छ।
अब छिन्नमस्ताको त यस्तो हुन्छ, कतिपयले चाहिँ के गर्छन् भने व्रत बस्छन् छिन्नमस्ता माताको होइन, अनि व्रत बसिसकेपछि ब्राह्मणद्वारा पूजा गराइन्छ कतिले, किनभने तन्त्र नजानेको मान्छेहरूले ब्राह्मणद्वारा पनि पूजा गर्न सकिन्छ। जस्तो विधिवत रूपमा तपाईँको सङ्कल्प गर्नु पर्यो, गौदान गर्नु पर्यो, भगवानको कुनै पनि भगवानको व्रत बस्दाखेरि एउटा अनुष्ठान गर्ने एउटा सोचमा व्रत बस्नुपर्छ। तर हाम्रो महिला दिदीबहिनी चाहिँ के गर्नुहुन्छ भने मन लागेको बेला व्रत बस्ने, मन लागेको बेला छोडिदिइहाल्ने होइन, खुस उठ्दा माता भन्दै जाने, रिस उठेपछि स्वाट्टै छोडिदिनुहुन्छ, त्यो पद्धति गलत हो। त्यसकारण व्रत बस्दा जस्तो हामीले तन्त्रमा पनि के गर्छौँ भने एउटा भगवानको कति वर्षसम्म पूजा गर्ने त भन्ने एउटा सङ्कल्प हुन्छ कि भगवान्कै अगाडि एउटा बाचा भनौँ न, भगवान्कै अगाडि म भगवान्को यति वर्षसम्म भगवान्को म साधना गर्छु भनेपछि 5 वर्ष गर्ने कि 2 वर्ष गर्ने कि 1 वर्ष गर्ने कि 9 महिना गर्ने, तर त्यो पिरियड गरिसकेपछि जस्तो त्यसमा दीप प्रज्वलन गरेर अनुष्ठान गरेर सकाउनुपर्छ। त्यो लास्टमा अनुष्ठान गर्ने एउटा पद्धति जान्दैनन् कतिजनाले होइन। सबैभन्दा मेन कुरो व्रत बस्नु ठुलो कुरा होइन, त्यसले गर्दाखेरि त्यो अनुष्ठान गर्ने चाहिँ ठुलो कुरा हो। कुनै पनि भगवान देवीमा जुनसुकै भगवानको पनि यदि व्रत बसिन्छ भने लास्टमा अनुष्ठान भन्छौँ हामी, साङ्य भन्छौँ नि, त्यो गर्दाखेरि चाहिँ एउटा वैदिक सनातन धर्मले जे निर्देशित गर्छ त्यो अनुसार चाहिँ तपाईँको यदि उहाँहरूले सङ्कल्प गरेर त्यो गर्नुभयो भने राम्रो भयो।
हजुर, भनेपछि यो छिन्नमस्ता र कालीको साधना कसरी गर्ने भन्ने लामो पद्धति बताउन सकिन्छ, तर लाभ कसरी लिने भनेर सोध्नु भएको छ।
होइन, लाभ त यस्तो हो, जुनसुकै मैले भने नि भगवानको व्रत बस्दाखेरि सङ्कल्प गर्नु पर्यो, म यतिखेरसम्म यति समयसम्म भगवानको गर्नु पर्यो, जुन दिन व्रत बसिन्छ त्यो बेला रातो वस्त्र चाहिँ लगाउनु पर्यो होइन। त्यसमा विविध फिजिकलका कुराहरू पनि आउँछ। त्यसकारण के भने त्यो अनुष्ठानको एउटा कडा पद्धति हुन्छ क्या, त्यो जस जसले त्यो कडा पद्धति त्याग्न सक्छ नि, एक हिसाबले भन्नुहोस् तपाईँ व्रत बस्दाखेरि परिवारै पनि त्याग्ने भने फेरि त्यो डिभोर्स सिभोर्स गर्ने भन्नु खोजेको चाहिँ होइन है। आफ्नो परिवारमा पनि कति कुराहरू त्याग्न पर्ने अवस्था आउँछ, त्यसरी आचरणमा बस्नु पर्यो, अनुशासनमा बस्नु पर्यो, मर्यादामा बस्नु पर्यो।
आचरणमा बस्नु पर्यो। व्रत।
त्यसरी बस्न सक्नेलाई मात्रै साधनाको जरुरी हुन्छ होइन भने एउटा गृहस्थ जीवन बिताएर बसेका महिला दिदीबहिनी हुनुहुन्छ जो आफ्नो सौभाग्यको लागि, आफ्नो सुख समृद्धिको लागि भगवान काली माताको छिन्नमस्ताको यदि व्रत बस्नुहुन्छ भने पनि उहाँहरू रातो वस्त्रमा जानु पर्यो, एकदम चोखो नितो भएर जानु पर्यो होइन। र कुनै पनि भगवानलाई गएर आफ्नो जुन अनुष्ठान पुरा हुँदैन तबसम्म त्यो पानी भएको नरिवल चाहिँ फुटाल्नु हुँदैन।
हजुर, र काली माताको कुरा हामीले कार्यक्रममा पनि धेरै गरेका छौँ र यो काली माता भन्ने बित्तिकै साधारणतया हामी साधारण तरिकाबाट बुझ्छौँ, तर छिन्नमस्ता चाहिँ साँच्चीकै तन्त्रकै साधना हो भनेर हामीले बुझ्ने गरेका छौँ। डाक्टर साहब, छिन्नमस्ताको साधना गरेपछि लाभ के मात्रामा पर्छ?
अब यस्तो हो होइन, होइन होइन, अब यस्तो हो, अब जस्तो लाभको कुरा त हेर्नुहोस्, भगवान्ले दिने सबैजनाले सरस्वतीको पूजा गरे पनि त्यही हो, लक्ष्मीको पूजा गरे पनि त्यही हो, महालक्ष्मीको पूजा गरे पनि त्यही हो, ताराको पूजा गरे पनि त्यही हो। भगवान्ले वर दिने भनेको सबै हुबहु उस्तै उस्तै हो, खालि भगवान्को रूप मात्रै फरक हो। तर कतिपय भगवान्को पूजा गर्ने पद्धति नै उस्तै उस्तै हुन्छ होइन। तर के भने कालीको जस्तो मन्दिरहरू धेरै ठाउँमा भयो अनि छिन्नमस्ताको विरलै ठाउँमा हुन्छ। जस्तो यहाँ काठमाडौँमा मतलब तपाईँको छिन्नमस्ताको चाहिँ नि अलिकति जस्तो मैले भन्नुपर्दा एकदम फेमस भनेको चाँगु नारायणको छेउमा भएको भगवान् चाहिँ छिन्नमस्ता चाहिँ एकदम त्यहाँ चाहिँ एउटा पद्धति अनुसार हुन्छ। जस्तो पाटनमा पनि छ क्यारे छ होइन। त्यसले गर्दाखेरि के भने त्यसपछि के भने तपाईँको हरेक ठाउँमा चाहिँ के हुन्छ भने त्यो पद्धति चाहिँ नबुझेको कारणले गर्दाखेरि हो। जस्तो दक्षिणकालीको त अब जहिले पनि नियमित रूपमा सबैजना चाहिँ गइरहने भए अनि त्यो एउटा मेला जस्तो लागिरहन्छ। अब यो छिन्नमस्ताको चाहिँ जसले राजकाज चलाउँथे, जसले जस्तो पहिला राजा छँदाखेरि चाँगु नारायणको विधिवत रूपमा छिन्नमस्ताको पूजा गर्थे राजाहरूले होइन। वीरेन्द्रसम्म पनि थाहा थियो मलाई, अब त्यस पछाडि चाहिँ मलाई पनि थाहा छैन त्यो पूजा भयो कि भएन भनेर। त्यसकारण के भने भैरवहरूको पनि त्यो किसिमको एउटा साधना हुन्थ्यो। त्यो एउटा के भने राजकाज चलाउने, जसले राज्य सञ्चालन गर्छ, जसले देशको स्वाभिमान बचाउँछु भन्छ, त्यस्तो मान्छेले पूजा गर्ने हो खास होइन। त्यसले गर्दाखेरि पनि
भनेपछि नेपालीले त्यो गर्नै पर्दो रहेछ, किनभने स्वाभिमान बचाउने भनेपछि छिन्नमस्ताको त विशेष पूजा नेपालीले गर्नु पर्दो रहेछ।
गर्नु पर्थ्यो, गर्नु नेपालीले नै गर्नु पर्थ्यो, अब राजकाज चलाउने जो कसैले पनि गर्नु पर्थ्यो होइन। त्यसकारण के भने त्यो भगवान्को अलिक विधि चाहिँ नि कडा भएको कारणले जसले पाए त्यसले पूजा गर्न नसक्ने होइन।
जस्तो छिन्नमस्ताको मूर्ति हेर्दाखेरि नै त्यो यौनाकृति जस्तो खालको देखिन्छ डाक्टर साहब, त्यो चाहिँ के हो?
अब त्यसको विश्लेषण चाहिँ अलि नगर्नु होला होइन, किनभने मेरो त माता है, म त एकदम उहाँलाई उहाँकै भगवान्को सदिच्छाबाटै म आज यहाँसम्म आएको छु। त्यसले गर्दाखेरि हामी जुन बेला पाए त्यही बेला भगवान्को त्यो रूपहरू बताउनलाई त्यति मुनासिब हामी ठान्दैनौँ।
हजुर
र त्यो जुन किसिमको त्यो प्रस्तुतिकरण छ भगवान्को, त्यो बताउनको लागि कि त ब्राह्मणबाट सुन्नुपर्छ होइन।
हजुर हजुर हजुर, त्यो प्रस्तुति नगरौँ। त्यसो हो भने छिन्नमस्ताको यदि छिन्नमस्ताबाट चाहिँ म यो किसिमको लाभ लिनको लागि व्रत गर्न चाहन्छु, साधना गर्न चाहन्छु भने के का लागि बस्ने? जस्तो गणेशको लागि कार्य सिद्धि होला, भीमसेनको व्यापारको लागि होला,
होइन, छिन्नमस्ताको त त्यो सर्वकार्यको लागि हो होइन। साधारणतया छिन्नमस्ताको व्रतै बस्दैनन् मलाई जहाँसम्म लाग्छ, कमै मान्छे मात्रै गर्छन्, किनभने साधना कठोर गर्नुपर्छ।
साधनाको कुरा
मैले अघि भने नि एउटा गृहस्थ जीवनमा बसेर साधना गर्न सक्दैन दिदीबहिनीहरूले होइन।
सक्दैन छिन्नमस्ताको।
अनि त्यो कारणले गर्दाखेरि त्यति सजिलो छैन, हरेक कुरा त्याग गर्नुपर्छ।
हजुर,
जस्तो माताको चाहिँ नि त्यागै गरेको छ नि होइन, आफ्नै चाहिँ नि शिरछेदन गरेको अवस्था देखिएछ नि फोटोमा होइन। त्यसकारण त्यति त्याग गर्न सक्नेले मात्रै गर्नुहुन्छ होइन।
भनेपछि लगभग कुरा बुझ्न सके लागि जस्तो लाग्यो, किनभने आफ्नो शिर पनि छेदन गरेको गृहस्थले गर्न सक्दैन भन्दाखेरि जुन छिन्नमस्ताको त्यो चित्र हामी देख्छौँ त्यसको पनि लगभग त्यसको सङ्केत त्यसरी बुझ्न सकिन्छ कि हाम्रो दर्शकले पनि बुझिसक्नु भएको छ।
त्यसमा धेरै विश्लेषण गर्न सकिन्छ, धेरै विश्लेषण गर्न सकिन्छ होइन।
म योभन्दा बढी यसमा कुरा गर्न चाहन्न। अर्को समस्या छ डाक्टर साहब, अमन सापकोटा सीतापाइलाबाट। डाक्टर साहब, म एउटा सपिङ मलमा लुगा छानिने क्रममा मैले देखेँ कालो छाया जस्तो, पछि आफ्नो हातले समाते जस्तो मलाई लाग्यो, त्यसपछि मलाई केही थाहा छैन, होस आएपछि अस्पतालमा थिएँ। किन यस्तो पनि भयो? यो के भएको होला?
अब यस्तो हुन्छ, यो पृथ्वीमा धेरै किसिमका तरङ्ग, धेरै किसिमका ग्यास होइन, धेरै किसिमका वायु होइन।
यो भ्रम हो कि साँच्चीकै यस्तो हुन्छ कि? डाक्टर साहबले त साधना गर्नु भएको छ।
अब यस्तो हो, यो त भ्रम भन्दिनँ म होइन। कहिलेकाहीँ हामी पनि शमशानमा पूजा गर्न जाँदाखेरि राति हिँड्ने अवस्थामा हामीलाई पनि कहिलेकाहीँ बोलाएको जस्तो फिल हुने होइन, कहिलेकाहीँ हामी पछि पछि कोही आइरहेछ कि जस्तो मलाई पनि आफूलाई पनि लाग्छ कहिलेकाहीँ। किनभने त्यो भ्रम होइन, त्यो एक किसिमको प्रकृतिको छाया हो, त्यो एउटा आत्मा हो होइन। त्यसको छुट्टै किसिमको महिमा छ, छुट्टै किसिमको ऊ छ। अब तर त्यस्तो हुँदै हुँदैन भन्ने कुरामा चाहिँ नि होइन, हुनसक्छ, कहीँ कतै हुनसक्छ। अब सबै काठमाडौँमा अधिकांश भनौँ न, अहिले हामीले देखेको मङ्गल बजार हिजोको चाहिँ नि पुरा फाँट थियो होइन। अहिले हामीले देखेको अग्निशाला चाहिँ नि रुद्रमती र बागमती विष्णुदेवीको दोभान थियो होइन। अहिले हामीले बसन्तपुर देखेको बागमती थियो, हनुमान ढोका पहिला बागमतीको किनार हो होइन। त्यसले गर्दाखेरि के भने त्यो किनारमा त के के हुन्थ्यो, के के हुन्थ्यो नि होइन। त्यो त मान्छेको घनाबस्ती बढ्दै गयो, त्यसलाई पुर्दै गयो, त्यो संरचना भत्किँदै गयो, पेल्दै गयो, खोलाहरू सर्दै गयो। अब त्यसमा त त्यहाँ हरेक किसिमका अदृश्य शक्ति त यो जमिनमा छ, यो वायुमा छ, कुनै कुरा असम्भव छैन, हरेक कुरा सम्भव छ होइन।
तर कसैलाई त्यसले समाति पनि हाल्छ, कसैलाई समात्दैन, फरक यति मात्रै होइन।
कस्ता व्यक्तिलाई समाउँछ लाग्छ
जसको ग्रह कमजोरी छ, जो डराउँछ त्यस्तो मान्छेलाई छिट्टो समाउँछ होइन। जो कोहीसँग पनि डराउन्न भन्यो भने केही पनि हुँदैन। जस्तो राति हिँड्ने बेलामा पनि कतिपय मान्छेलाई डर यदि लाग्दैन भनेर मनदेखि एकदम ढुक्क भएर आत्मा विश्वास साथ लिएर हिँड्यो भने न भूत आउँछ न प्रेत आउँछ न केही पनि आउँदैन।
भने
अब कोही पनि मान्छेहरू चाहिँ भनौँ न कहिलेकाहीँ हुन त अब जतिसुकै ग्रह बलियो हुँदाखेरि नि कहिलेकाहीँ ग्रह बलियो हुँदा हुँदाखेरि कहिलेकाहीँ चाहिँ नि मतलब त्यो आफू ग्रहको प्रभाव हुँदा हुँदाखेरि पनि त्यो भन्दा ठुलो शक्ति पनि कहिलेकाहीँ आइपर्न सक्छ होइन। त्यो चाहिँ नि संजोग भन्छु मैले त्यसलाई चाहिँ नि। नभए अधिकांश कुरा चाहिँ के हो भने नडरायो भने राति केही पनि हुँदैन। यदि डरायो भने तपाईँको बाटोमा एउटा डोरी देखियो भने पनि सर्प हो कि भने त्यो सर्प जस्तो हुन्छ, एउटा रुखलाई पनि भोगेको हुन्छ भने भ्रम पनि हुनसक्छ होइन।
यस्तै खालको भ्रम नै को कारणले तन्त्रको समस्या आउँछ।
तर के भने चाहिँ नि मेन कुरा चाहिँ के भने यस्तो छायाहरू देख्ने भनेको त्यो देखिन्छ।
हजुर, देख्नका लागि
र अब होला एक वर्ष 2 वर्ष 3 वर्ष कुर्नु पर्ला होइन। यदि हामी तन्त्र विज्ञान चलाउँदै गयौँ भने कहीँ न कहीँ मतलब त्यो किसिमको छाया के हो त भनेर प्रमाणित गर्ने दिन पनि आउँछ भन्ने मैले अपेक्षा गरेको होइन।
अब उहाँले यसरी समाइसकेपछि यसको असर के पर्छ, असर पर्न नदिनका लागि?
होइन, त्यसको असर केही पर्दैन। अलिकति अब तपाईँको यदि सन्चो हुँदैन भने तपाईँको सबैभन्दा राम्रो कि काल भैरवको दर्शन गरेर गरे हुन्छ होइन, कि त तपाईँको आनन्द भैरवको दर्शन गरे हुन्छ। विशेष गरेर त्यस्तो छायाहरू देख्यो भने भैरवकै पूजा गर्ने हो कि अरूको पूजा गर्ने होइन।
हजुर, जस्तो डाक्टर साहब, मैले अब कार्यक्रममा धेरै समय छैन, लगभग समय सकिन लागिसकेको छ। यो बिचमा चाहिँ जस्तो यो छायाको कुरा, वायुको कुरा गरिरहँदाखेरि, डराउने कुरा गरिरहँदाखेरि, रात बिहान हिँड्दाखेरि कुनै ठाउँमा अप्ठ्यारो हुन्छ भनिरहेका छौँ। हाम्रो दर्शकले पनि पठाइरहनु भएको छ हामीलाई यस्तो खालको समस्या, यस्तो खालको नकारात्मक समस्याबाट, यस्तो नकारात्मक शक्तिबाट बच्नका लागि एउटा हरेक व्यक्तिले यो पद्धति अपनायो भने तँलाई केहीले पनि छुँदैन।
अब यस्तो जसले जनाइ लाग्नुहुन्छ उहाँले शुद्ध तरिकाले गायत्री मन्त्र पढ्नु पर्यो, जनाइलाई निकालेर पुरुषको लागि चाहिँ नि जनाइ लगाउनु भयो।
पुरुषको लागि, जनै लाउनेका लागि।
जसले चुरा र धागो पोते लाउँछन् उनीहरूलाई हतपति भूत प्रेत लाग्दै लाग्दैन हेर्नुहोस् होइन।
हजुर, जनै नलगाउनेको लागि
रातो टिका लगाउने जसले होइन, अब जनाइ नलगाउने भनेपछि तपाईँको तामाको पैसाहरू चाहिँ प्रयोग गर्न सकिन्छ। पहिला पहिला त्यो जुन गोलो एउटा ढ्याक जस्तो पैसा चाहिँ बिचमा पाल पारेको हुन्थ्यो, त्यस्तो तामाको पैसा पनि मतलब धारण गर्न सकिन्छ होइन। जस्तो घोडाको टाप पनि तपाईँको मतलब प्रयोग गर्न सकिन्छ, पञ्चधातुको चुरा पनि प्रयोग गर्न सकिन्छ। मतलब यस्तोबाट रोक्ने भनेको त्यस्तोले मात्रै रोक्ने हो। त्यसकारण शरीरमा कुनै न कुनै चिजहरू चाहिन्छ। जस्तो
यो लगाए पनि मन डरायो भने चाहिँ के होला? मनको कुरा आइहाल्यो।
यस्तो हो, मनको कुरा त हेर्नु सबै सुरो हुन्छन्, सबै एकदम पलवान हुन्छन्, बलवान हुन्छन् भन्ने कुरो होइन होइन। त्यसले गर्दाखेरि कतिको मन डराउँछ, कतिको डराउन। अब जसले मन डराउँछ त्यस्तो मान्छे चाहिँ नि अलिकति एक्लै नहिँड्ने भनौँ न। अब यसको उपाय त त्यही हुनसक्छ। अब डराउने मान्छेलाई तपाईँ यो गरेर हिँड्नुहोस् भनेर त होइन कि, तर विश्वास चाहिँ नि लिनु पर्यो। राति हिँड्दाखेरि विश्वास हो, आत्मविश्वास हुनुपर्छ
हजुर, मुख्य कुरा विश्वास हुनु पर्यो। हजुर, अब अन्तिम एउटा जिज्ञासा छ डाक्टर साहब, अन्तिम जिज्ञासा, तन्त्र साधकलाई मान्छेको कङ्काल, अहिलेको प्रसङ्ग छ यहाँ, मान्छेको कङ्कालमा हड्डी किन चाहिन्छ? गुरुले पनि प्रयोग गर्नुहुन्छ कि हुँदैन? कस्तो साधनामा त्यो हड्डी प्रयोग हुन्छ भनेर सोध्नु भएको छ। नाम छैन।
होइन। अब कङ्कालको प्रयोग गर्ने नगर्ने भन्ने कुरा त अब त्यो तन्त्र साधकै हुनुपर्छ होइन। अब गुरु बन्नलाई धेरै कुरा प्रयोग गर्नुपर्छ।
हुन्छ, हजुर, किन चाहिन्छ भनेर सोध्नु भएको छ, किनको प्रश्न
त्यसकारण कस्ता किसिमको अब किन चाहिन्छ भनेर जसले सोध्नुहुन्छ उहाँले नै यो जिज्ञासा जसले राख्नुहुन्छ उहाँ नै तन्त्र साधक गयो पढ्दै गएपछि पहिला मैले अघि नै भने नि क ख पढ्नु पर्यो अनि 12 खरी पढ्नु पर्यो, त्यसपछि किन चाहिन्छ भन्ने प्रश्न वहाँनिर उहाँले उत्तर पाउनुहुन्छ होइन भने मैले भनिरहनु जरुरी मलाई लाग्दैन।
भने त्यो भन्न उत्तर छैन। हजुर, गुरुले पनि प्रयोग गर्नुहुन्छ भनेर भन्नुभएको छ। त्यो त हामीले यसको उत्तरै दिनुपर्छ होला।
अब यस्तो गुरु त हेर्नुहोस्, गुरु बन्नको लागि तपाईँको जमिनमा पनि बस्नुपर्छ, पानीमा पनि बस्नुपर्छ है, नालीमा पनि बस्नुपर्छ, जङ्गलमा पनि बस्नुपर्छ, महलमा पनि बस्नुपर्छ। गुरु त्यत्तिकै बनिन्न। गुरु बन्नलाई धेरै किसिमका त्याग र तपस्या गर्नुपर्छ। त्यसमा उपभोग गर्ने सामानहरू कस्ता गरिन्छ भन्ने कुरो जसले मैले अघि नै भने नि, जसले मतलब अ आ इ पढ्छ, 12 खरी जान्दछन्, त्यसपछि नै त्यसको लेखाइमा भर पर्छ नि होइन।
भने कस्तो साधनामा चाहिँ हड्डी प्रयोग गर्नुहुन्छ, यसको चाहिँ एन्सर होला जस्तो लाग्छ मलाई।
अब कस्तो साधना त हेर्नुहोस् होइन, अब त्यो कस्तो साधनामा हड्डी प्रयोग गर्नुहुन्छ भनेर अब यस्तै साधनामा गर्छु भन्न सक्ने चाहिँ नि मेरो विचारमा अहिलेसम्म नेपालमा कोही जन्मिया छैनन् होला।
भनेपछि विभिन्न प्रयोजनको लागि गरिन्छ।
औषधिको लागि जे पनि प्रयोग गरिन्छ नि, औषधिको लागि यो गरिन्छ त्यो गरिन्छ भने औषधिको लागि हिजो सिस्नो बच्चालाई तर्साउँथ्यो, अहिले सिस्नो चाहिने तपाईँको के को सुगरको लागि उसको लागि भनेर अहिले सिस्नो किनेर खाइरहेछन् होइन। त्यही कारण औषधिको लागि जे केही प्रयोग गरिन्छ क्या
कस्तो खालको औषधि राख्छ यो रोगको उपचारको लागि औषधि भनेर भन्नु मिल्छ?
होइन। अब हेर्नुहोस्, हामीलाई त भनौँ न कहिलेकाहीँ डोबाटोमा फालेको मान्छेको त्यो अक्षता पनि हामीलाई काम लाग्छ। अब यति भनेपछि त तपाईँले पुग्छ होला नि होइन। कसैले डोबाटोमा भूत मन्छाउनलाई अक्षता फाले, त्यो अक्षता मलाई काम लाग्छ। कहिलेकाहीँ त्यो मरेको मान्छेको कपडा फाल्छन् नि, त्यो जो कात्रो भन्छौँ हामी, जसले छुनुहुन्न भन्छौँ त्यो हामी साथमा लिएर हिँड्छौँ। त्यसकारण हामी कुन प्रयोग गर्छौँ कुन प्रयोग गर्दैनौँको कुरो होइन, हामीलाई आवश्यकता पऱ्यो भने हामी जस्तो पनि प्रयोग गर्छौँ, तर चराचर जगतलाई अहित हुने, मानवलाई अहित हुने, समाजलाई असभ्य बनाउने कुरामा प्रयोग गर्दैनौँ फेरि है।
हजुर, यो तन्त्र साधकको धर्म र कर्तव्य।
अब यहाँ त तन्त्र साधकहरूको कर्तव्यभित्र रहेर सभ्य समाज चाहिँ नि बनाएर एउटा आफू चाहिँ नि अनुशासित भएर मर्यादित भएर कसैलाई पनि आघात नपर्ने कुराहरू हामी चलाउँछौँ।
हजुर, डाक्टर साहबले धेरै जिज्ञासाको समाधान गरिदिनु भयो, तर कति जिज्ञासा चाहिँ तन्त्रको कारणले हो अथवा तन्त्र साधकको कारणले होला, अझ हाम्रो भित्र धेरै जिज्ञासा छन्। यो तन्त्र भन्ने विषय झन् जति तास्यो झन् जति गहिरो भने जस्तो खाल्डोको विषय जस्तो मैले अनुभव गरेको छु। तर धेरै धेरै धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, हामी यो तन्त्रको कुरा गरिरहँदाखेरि, साधनाका कुरा गरिरहँदाखेरि डाक्टर साहबले भन्नुभयो जस्तै आफै तन्त्र साधक बनेर हेर्नुपर्छ यो विषयमा चाहिँ भनेर भन्नुभएको छ। साँच्चीकै तन्त्र प्रयोगकै विषय हो भनेर हामीले भनिरहेका थियौँ कार्यक्रममा, र आज पनि कार्यक्रमको लगभग निष्कर्ष यही नै मैले बुझेको छु कि अँध्यारोमा बत्ती बाल भन्दैमा अँध्यारोमा उज्यालो हुँदैन, प्रकाश आउँदैन, अँध्यारोमा बत्ती बाल्नै पर्छ भनिरहँदाखेरि त्यो बुझ्न नसकेला। त्यसकारण तन्त्र पनि त्यो प्रयोगको विषय हो, त्यो गरेरै हेर्नुपर्ने भोगाईको विषय हो। साँच्चीकै यो ल्याबमा गएर टेस्ट गरे जस्तै साइन्समा त्यो साइन्स अथवा यो तन्त्र साइन्स, यो तन्त्र विज्ञान पनि हामीले बुझेका छौँ, यो प्रयोगको विषय हो भनेर। तन्त्र औषधि हो, त्यसकारण तन्त्र विज्ञान पनि हो भनेर हामीले भनिरहेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो इमेल गर्न सक्नुहुनेछ। इमेलमा omgyanshala@gmail.com मा तपाईँले पठाउन सक्नुहुनेछ भने 5544394 मा पनि सिधै प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा ज्ञानशाला सर्च गरेर हेर्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज ज्ञानशाला लाइक गर्न पनि नभुल्नुहोला। अर्को हप्ता हामी अर्को नयाँ विषयमा तन्त्र सम्बन्धी छलफल गर्ने र तपाईँको समस्या र जिज्ञासा मेट्ने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।